ॐ कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। दर्शकवृन्द, श्राद्धको विषयमा हामी प्रवेश गरिरहेका छौँ। श्राद्ध गर्नेवालालाई पनि कल्याण हुन्छ अरे। श्राद्ध गर्न जरुरी छ। त्यसै कारणले श्राद्ध, मैले अगाडिको भिडियोमा श्राद्धको विषयमा श्राद्धको परिभाषा, श्राद्ध कति प्रकारका हुन्छन् भन्ने मैले भिडियो हालेको छु भने आज श्राद्धकर्ताको कल्याणको विषयमा, श्राद्ध गर्नेवालालाई पनि कल्याण हुन्छ, यो विषयमा आजको मेन विषयवस्तु नै रहेको छ। र जो प्राणी विधि विधानले, हेर्नुहोस्, विधि विधानमा बहुत ध्यान दिनुपर्छ। श्राद्ध कुनै पनि कर्म गर्दा मनले, भक्तिले, श्रद्धाले अनि विधि र विधानले पनि गर्नुपर्दछ। शान्त मन भएर श्राद्ध जसले गर्दछ है, जो प्राणीले, जो जीवनमा हामी छौँ नि, मानव जीवन, अरूले त गर्दैन। प्राणी भन्नाले फेरि प्राण जसले सञ्चार गर्दछ, जसले प्राण फेर्दछ त्यो प्राणी स्थलचर पनि हुन्छ, जलचर पनि हुन्छ है। त्यसै कारणले यहाँ मनुष्यको विषयलाई बुझौँ। जो मनुष्यले विधि विधानपूर्वक शान्त मनले है श्राद्ध गर्दछ भने सम्पूर्ण पापदेखि मुक्त हुन्छ। हेर्नुहोस्, मुक्तिको विषय गर्दा चाहिँ धेरै प्रकारले हामी मुक्ति हुन्छौँ। कुनै पनि कार्य हामी गरिरहेको बेलामा त्यहाँनिर त्यो कार्यलाई साह्रो अप्ठ्यारो पर्दै अप्ठ्यारो पर्दै अप्ठ्यारो पर्दै हामी गरिरहेको छौँ भने कतिखेर सक्न पाए हुन्थ्यो भन्ने भइरहेको छ भने र त्यो कार्य सकियो, राम्रै प्रकारले सकियो, सम्पन्न भयो भनेदेखि ओहो यो कार्यदेखि नै मुक्ति भयो है भन्छौँ। त्यस्तै गरेर विद्यार्थी अवस्थामा पनि है एक क्लास, दुई क्लास, तिन क्लासको इक्जाम परीक्षाहरू गर्दै जाँदाखेरि 10मा आउँछ नि, त्यो 10 क्लासमा आएपछि चाहिँ पुरा त्यो विद्यार्थीले रगट्ट लगाउँछ, रात दिन एक बनाएर पढिन्छ। अनि त्यो पढेको बेलामा चाहिँ अन्तिममा पास भइयो भनेदेखि 10देखि नि मुक्ति भइयो भनिन्छ। त्यसै कारणले यस्तै प्रकारले हाम्रो जीवनकालमा हाम्रो पितृको कार्यबाट सम्पन्न विधि विधानपूर्वकले सम्पन्न गरेर राम्रो प्रकारले जीवनमा श्राद्ध गर्दै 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 गइयो भनेदेखि हामीहरूको अनेक प्रकारको पापहरूदेखि मुक्त हुन्छौँ हामी। त्यसै कारणले जो मुक्तलाई प्राप्त गरिँदछ फेरि यो संसार चक्रमा फेरि पनि आउनु पर्दैन। यस्ता पनि वचनहरू छन् शास्त्रमा कि यो श्राद्धलाई राम्रो प्रकारले शुद्ध, हेर्नुहोस् है, श्राद्ध गर्न बस्दाखेरि हामी पहिले नै क्षौर गर्नुपर्छ है, यज्ञ सूत्रहरू बदल्नुपर्दछ, अनि शुद्ध वस्त्रहरू धारण गर्नुपर्दछ, भुइँमा शयन गरेको हुनुपर्दछ, एक छाक अन्न आहार गरेको हुनुपर्दछ। हामी के बुझ्छौँ भनेदेखि एक छाकी बस्ने भन्छौँ नि, एक छाकी हामी नेपालीमा यही भन्छौँ, एक छाकी बस्ने भन्छौँ। त्यो एक छाकीको अर्थ चाहिँ हामीहरूले बुझौँ, एक छाक मात्रै ग्रहण गर्ने हो। हामी चाहिँ बिहान रोटी भयो या दुधसँग के खाम भनिन्छ, या बिहान भात खाइयो भनेदेखि बेलुका रोटी दुधसँग केही खाम भनिन्छ है। तर यहाँ हामी के बुझाउँदैछ यहाँ भनेदेखि एक छाक खाने। त्यसै कारणले एक छाकी जे खानुहोस्, फल खानुहोस् या अन्न खानुहोस् या जे खानुहोस्, एक छाक आहार गर्नलाई एक छाकी भनिन्छ। यसरी हामीले बस्नुपर्दछ। र मुण्डनको कार्यक्रम पनि विशेष गरेर 12 बजी पार भएपछि नै गर्नुपर्छ भन्ने मैले हाम्रा पूर्वजहरूबाट सुनेको थिएँ। र विशेष गरेर श्राद्धको दिन पनि 12 बजी पार भए पछाडि नै हामीले मुण्डन गर्नु विशेषता फलदायक होला भन्ने मलाई पनि लाग्छ र हामीहरूका आचार्यहरूले पनि भन्ने गर्नुहुन्थ्यो है। र बताउनुहुन्छ जुन विषय छ कि श्राद्ध राम्रो विधि विधानले गर्नाले हामीहरूको यस संसार रूपी पापबाट मुक्ति हुन्छ। बताउनुहुन्छ यो नेन विधिना श्राद्धं कुर्यात वै शान्तमानसः व्यपेतकल्मषो नित्यं याते नावर्तते पुनः। कूर्म पुराणमा यसरी वर्णन गरिएको छ, जो यो अनेन विधिना श्राद्धं कुर्यात् वै शान्तमनसः व्यपेत कल्मषो नित्यं याति नावर्तते पुनः, यसरी वर्णन गरिएको छ। र शान्त मन भएर श्रद्धापूर्वक श्राद्ध गर्नाले हामी यो सम्पूर्ण संसारमा भएका पापदेखि मुक्त हुन्छौँ। र बताउनुहुन्छ जो पितृगण सन्तुष्टि जब हुनुहुन्छ तब हामीहरूलाई कल्याण गर्नुहुन्छ। जब पितृहरू हाम्रा सन्तुष्ट हुन्छन् हामीदेखि, हामीहरूले गरेको श्राद्धको कर्मद्वारा पितृ पनि सन्तुष्टि हुन्छन् अनि हामीहरूलाई पितृहरूले कल्याण गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ। र हामी कल्याण चाहनेवालाले पनि श्राद्ध अवश्य गर्नुपर्दछ। हामी कर्म चाहिँ गरेको देख्दैनौँ है। श्राद्धको तिथि आउँछ आमा बाबाको, त्यसमा पनि हामी श्राद्ध गर्नै चाहँदैनौँ, यहाँनिर हाम्रो गल्ती छ। अनि हामी कुनै पनि कार्य हाम्रो सफल हुँदैन, हाम्रा नानीहरूका कार्यहरू सफल भएनन् भने अनि हामी अनेक प्रकारको सोचमा पर्छौँ, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, त्यो गर्दा। तर हामीले सुरुदेखि नै यस्तो कर्महरूलाई चाहिँ गरेर क्या लानुपर्दछ। त्यसै कारणले अन्तिममा गएर हामीले एकैचोटि गर्न खोज्दा त्यसको प्रभाव पर्दा पर्दामा त हाम्रो अगाडिको गरिने कार्यहरू ढिला हुन्छन्। त्यसै कारणले श्राद्ध श्रद्धापूर्वक गर्नुपर्दछ, आफ्नो कल्याण र पितृहरूको पनि प्रसन्नताको लागि यसरी श्राद्ध गर्नुपर्दछ। यो संसारमा श्राद्ध गर्नेवालाको लागि नि श्राद्धदेखि श्रेष्ठ कर्म नै छैन, यस्तो पनि वर्णन आउँछ। त्यसै कारणले यो संसारमा यो श्राद्ध गर्नेवालाको लागि नि यो श्राद्धदेखि श्रेष्ठ कर्म नै छैन। त्यसै कारणले कल्याण चाहनको लागि श्राद्ध कर्म उपायपूर्वक गर्नुपर्दछ। यसको लागि हाम्रा महर्षि सुमन्तुले पनि भन्नुहुन्छ, श्रद्धात् परतरं चान्यत् श्रेयस्करमुदाहृतं तस्मात् सर्वप्रयत्नेन श्राद्धं कुर्याद्विचक्षणः। यसरी यस जगतमा नि श्राद्ध नै सर्वोपरि श्रेष्ठतम कर्म हो। हाम्रो पितृहरू जब प्रसन्न हुन्छन् तब हामीहरूका हर मनोकामनाहरू पनि पूर्ण हुन्छन् र हाम्रो शरीरमा व्यथाहरू हुन्छन्, दुःख कष्टहरू हुन्छन्, यो पनि निवारण हुन्छन्। र कल्याण चाहनेवालाले श्राद्ध अवश्य गर्नुपर्दछ। अनि बुद्धिमान मनुष्यले त यत्नपूर्वक प्रयत्नपूर्वक श्राद्ध गर्नुपर्दछ। यसरी वर्णन गर्नुहुन्छ। यसरी नै हाम्रो कल्याण हुन्छ। यति नै मात्रै होइन, जो श्राद्ध अनुष्ठान, श्राद्धको पनि अनुष्ठान हुन्छ नि है, त्यही श्राद्ध नै अनुष्ठान, श्राद्ध कर्म नै अनुष्ठान कर्म। अनेक प्रकारका अनुष्ठानमा पनि श्राद्ध रूपी अनुष्ठान भनिन्छ, श्राद्ध कर्म। जस्तै अब अनुष्ठान भनेर चाहिँ 2-3 दिनको हुन्छ भने जस्तै यो पितृ कार्य आउँदैछ नि, पितृपक्ष, यो पितृपक्ष चाहिँ श्राद्धको अनुष्ठान हो यो। त्यसै कारणले मैले अगाडिको भिडियोमा पनि भनेको छु, यो 16 श्राद्ध चाहिँ विधि विधानले नै गर्नुहोस्, गरौँ, सबैको कल्याण हुन्छ है। छुटिएका श्राद्ध पनि गरौँ, बिर्सिएका श्राद्ध पनि गरौँ, नजानिकन गरिएका श्राद्ध पनि गरौँ र हामीहरूले भनेर अल्छी गरेका श्राद्धहरू पनि गरौँ। त्यसै कारणले सम्पूर्ण श्राद्धहरूलाई गरेर यो श्राद्ध गर्नाले नि आफ्नो उच्चस्तरीय पद पनि प्राप्त हुँदछ, मान सम्मान सम्पूर्ण प्राप्त हुँदछ। अब श्राद्ध गरिएन भने विशेष गरेर सन्तानमा बाधा पनि पर्दछन्। त्यसै कारणले सन्तानमा बाधा नहुन् भन्नको खातिर पनि हामीले श्राद्ध गर्न जरुरी छ। अनि धन सम्पत्तिहरू पनि रोकावट भएको छ, कहीँबाट आउँदैनन्, कसरी व्यवस्था गर्नु भन्ने भइरहेको छ भने त्यो श्राद्ध कर्म मजाले गरिएको छ भने त्यो श्राद्धको प्रभावले पितृले आशीर्वाद दिनुहुन्छ र आफ्नो धन धान्य बहुत वर्षिन्छन्, धन धान्यवाला पनि होइन्छ। अनि शरीरमा कुनै पनि रोगहरू छ भने त्यो पितृद्वारा श्रापित रोगहरू छन् भने ती रोगहरू पनि बिस्तारै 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 हट्दछन्। हामीहरूले घरमा नि भगवानको सेवाका साथमा पितृको पनि स्मरण सेवा पूजन गर्ने गऱ्यौँ भने नि हामीहरूलाई साँच्चै भन्नु हो भने भगवानको यति कृपा हुन्छ, भगवानको यति कृपा हुन्छ, भगवानकै कृपाले पितृको पनि त्यति नै कृपा हुन्छ र हामीहरूलाई त्यति साह्रो गाह्रो चाहिँ पर्दैन संसारमा चल्नको लागि चाहिँ। त्यसै कारणले आनन्दले जीवन बिताउनु नै हामीहरूले हाम्रा पूर्वजहरूको स्मरण गर्नु हो, पौरुषत्व कमाउनु हो। यो संसारमा यो शरीरलाई नै बनाएर राख्ने नै त्यही शरीर हो नि त। त्यस कारणले त्यो शरीर थियो र यो शरीर प्राप्त भएको छ र त्यो शरीरलाई हामीले बिर्स्यौँ भने त्यो शरीरले यो शरीर दिएको हुनाले त्यो शरीरले यो शरीरलाई जे पनि गरिदिन सक्छ। त्यसै कारणले पुष्टि पनि हुन्छ श्राद्ध गर्ने मान्छे, दिमाग पनि फ्रेस बस्दछ, पितृहरूको आशीर्वाद पनि हुँदछ। यस्तो प्रकारले र बताउनु पनि हुन्छ। हाम्रो यमस्मृतिमा पनि भनेको छ, गरुड पुराणमा पनि भनेको छ, श्राद्ध प्रकरण आदिमा पनि यी कुराहरू लेखेको छ। आयु पुत्रान् यशः स्वर्गम कीर्तिं पुष्टिं बलं श्रियं पशुन् सौख्यं धनं धान्यं प्राप्नुयात पितृपूजनात्। पूजन शब्द छ यहाँ, पितृको पनि पूजन शब्द छ। श्राद्ध नै पितृपूजा हो। अघि मैले भने नि अनुष्ठान भनेर, श्राद्ध नै पितृपूजा हो। त्यसै कारणले हामीले धैर्यपूर्वक, श्रद्धापूर्वक, प्रेमपूर्वक आनन्दले श्राद्ध गर्नुपर्दछ। तर श्राद्धमा योग्य जनलाई बोलाएर भोजन गराउनु उत्तम मानिन्छ। अहिले त हामी श्राद्ध भन्यो अनि त्यहाँदेखि हो त्यस्तो जन्यलाई श्राद्धको भोजन नगराउनु पनि भनिएको छ। त्यसै कारणले योग्य जनलाई श्राद्धको भोजन गरिरहेको छ भने त्यो श्राद्ध पूर्णतया फलदायक हुन्छ है। र हजुरहरूलाई आजको कल्याणकारक श्राद्धको विषयमा चर्चा गर्दै हजुरहरू सबैबाट बिदा लिँदै यस भिडियोलाई सबैमा वितरण गरिदिनुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, छेउमा भएको बेल आइकनलाई पनि घन्टीलाई पनि दबाइदिनु होला। र यिनै शब्दका साथमा फेरि अर्को अर्को भिडियोमा म आउनेछु, अरू अरू भिडियो लिएर आउनेछु भन्दै सबैलाई जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।